नमस्कार, कार्यक्रम साझा समयमा स्वागत छ। हामी कार्यक्रम साझा समयमा नीति, नेतृत्व र नागरिकको आवाजमा केन्द्रित रहेर विभिन्न विषयवस्तुमा कुराकानी गर्ने गर्दछौँ। विशेषतः अहिले सुकुम्बासीको विषय निकै चर्चामा रहेको छ। सरकारले सुकुम्बासी पहिचान गरी व्यवस्थित गर्न लागि परेको दाबी गरिरहँदाखेरि यसमा मिश्रित प्रतिक्रियाहरू पनि आएका छन्। विगतमा लामो समयदेखि सुकुम्बासी समस्यालाई भजाएर विभिन्न राजनीतिक दलहरूले राजनीतिक फाइदा लिए तर व्यवस्थापन गर्न सकेनन् भन्ने आरोपहरू पनि लागिरहेको छ भने वर्तमान सरकारलाई पनि व्यवस्थापन बिनै वा विकल्प बिनै चाहिँ यसरी सुकुम्बासीहरूलाई बिचल्ली पारेको आरोप लगाइरहँदा कतिपयले भने यसलाई समाधानको बाटोतर्फ उन्मुख भएको पनि प्रतिक्रिया दिइरहेका छन्। त्यसै गरी विभिन्न मानवशास्त्रीय विषयहरूमा पनि आजको साझा समयमा हामी केन्द्रित हुनेछौँ र समाजशास्त्र र मानवशास्त्रले अहिलेको वर्तमान सरकारको गतिविधि, वर्तमान नेपाली समाज र नेपाली समाजमा देखिएका समस्याहरूको विषयमा आजको साझा समयमा हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ समाजशास्त्री तथा मानवशास्त्री रुद्रप्रसाद शर्मा तिमिल्सिना। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब आज तपाईँको समाजशास्त्र र मानवशास्त्रको विषयमा रहेर हामी विभिन्न बहसहरू केन्द्रित गर्नेछौँ, तर अहिले विशेष त यो हाम्रै समाजमा रहेको एउटा समस्या वा लामो समयदेखि व्यवस्थापन हुन नसकेको समस्याको रूपमा रहेको सुकुम्बासी समस्याबाट चाहिँ आजको कार्यक्रम हामी सुरुवात गर्छौँ। अहिले जुन सरकारले कदम चालेको छ नि सुकुम्बासी व्यवस्थापनलाई लिएर, यसलाई कसरी हेर्नु भएको छ? यो सरकारको यो कदमलाई कसरी विश्लेषण गर्नुहुन्छ?
मेन त हामीले अहिले बन्दै गरेको सरकार यो विगतको 1997 यता नेपाल देशमा 2007 सालदेखि राजनीति हुँदै आइरहेको छ। विभिन्न राजनीतिक दलहरूले दल खोलेर यो देशमा राजनीति गर्दै आउनु भएको छ र अहिले बनेको सरकार भर्खरै 3.5 वर्ष चान्चुन अब असारको 16 गते 4 वर्षको जन्मदिन पुरा गर्ने तयारीमा छ।
पार्टी, रासोपा पार्टी, सरकार त अब
सरकार नै पार्टीको छ। मिनवाइल रासोपा पार्टी भन्नुहोस् या सरकार भन्नुहोस्, सरकारमा पनि रासोपा पार्टी छ। अहिलेको सरकार त एकलौटी सरकार हो। तकरिबन तपाईँको अहिलेको सरकार भन्नुहुन्छ भने हाराहारी 2/3को सरकार छ। यसको मतलब के हो त भन्दा पार्टी भन्नुहोस् सरकार भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव जितेर जानुभएका मान्यज्यूहरूले नै अहिले सरकार चलाउनु भएको छ भने त्यो सरकारको नेतृत्व सम्भवतः आज विश्वकै कान्छो प्राइम मिनिस्टरको रूपमा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले गर्नुभएको छ। यहाँ आइरहँदा हामीले बुझ्नुपर्ने विषय के छ त भन्दा हामीले कुनै पनि चिजको गहिराईमा म्याक्रो स्टडी नगरिकन माइक्रो लेभलमा बोलिराखेका छौँ। पहिला त अध्ययन त म्याक्रो गर्नु पर्यो, सूक्ष्म अध्ययन गर्नु पर्यो,
सूक्ष्म भनेको माइक्रो गर्नु पर्यो, त्यसपछि म्याक्रोमा जानु।
बल्ल म्याक्रोमा जानु पर्यो। यहाँ अहिले के भइरहेको छ भने हाम्रो जति पनि साथीहरूले कुरा उठाउनु भएको छ यो 2017 साल यताको नेपाल देशको शक्तिशाली सरकार हो र भोटको पर्सेन्टेजको हिसाबले हेर्नुहुन्छ भने त्यति बेलाको भन्दा यो धेरै हो। र अझ अर्को कुरा तपाईँलाई मैले नछुटाइकन भन्नुपर्ने हुन्छ के त भन्दाखेरि आज विदेशमा रहेका झन्डै 65 लाखभन्दा बढी नेपाल सरकारबाट आधिकारिक रूपमा प्रदेश जानुभएका नेपाली नागरिकहरू हुनुहुन्छ। उहाँहरूले समेत भोटको राइट्स भएको भए तकरिबन त्यसको 50% भन्दा बढी नागरिकहरूले आजको यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ उहाँहरूले मतदान गर्नुहुन्थ्यो। त्यो मतलाई पनि जोड्नुहुन्छ भन्नुहुन्छ भने यो 2/3 भन्दा अझ ठुलो सरकार हो, शक्तिशाली सरकार हो। त्यो शक्तिशाली किन भयो त? आज यतिका बिचमा 17देखि आज हामी 82मा आउँदा
पहिला हामी यो सुकुम्बासीलाई गरौँ, त्यसपछि त्यसको राजनीतिक विश्लेषण गरौँला।
त्यहाँ सुकुम्बासीमा आउनभन्दा पहिला त सुकुम्बासीको उत्पत्ति कसरी भयो भन्नुपर्ने होला नि त। फ्युडालिजम सोसाइटी कसरी उत्पत्ति भयो? मानवको कुरा गरिरहँदाखेरि मानव विकास कहाँबाट भयो? हामी त त्यहाँ जानु पर्यो होला। मतलब चिनको ह्वाङ्गो नदीको सभ्यताबाट मानवको विकास भएको, अस्ट्रालोपिथेकस रामापिथेकस चाहिँ हाम्रा मानवका पुर्खाहरू हुन् भन्ने कुराबाट जानु पर्यो होला नि त। त्यो जाँदै गर्दा आज यो सरकारले किन उठाइरहेको छ? आज सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको टोलीले अथवा उहाँको नेतृत्वको चाहिँ सरकारले किन सुकुम्बासीलाई एकाएक लगायो भन्ने विषयमा जानभन्दा पहिला यो सरकार किन बन्यो र यी नागरिकहरूले यो सरकारले यो म्यान्डेट किन दिनुभयो? त्यति बेलाको सरकारमा जति बेला चाहिँ 2017-15 सालतिरको सरकार थियो, त्यति बेलाको सरकारले भोट पाउँदै गर्दा सूचना कसरी पाउँथ्यो?
हामीसँग त्यति बेला यति धेरै बेग्रल्ती मिडियाहरू थिए, यति धेरै एफएमहरू, टेलिभिजनहरू थिए? थिएनन्।
किनभने त्यतिखेर त एउटा प्रजातान्त्रिक आन्दोलन, चिट्ठा पर्चा जस्ता चिजहरूले मात्रै सूचना पाउँथे।
बस अब त्यो बेलाको नागरिक र आजको नागरिकलाई हामीले हेर्नुपर्छ। यो समाजशास्त्रीय मूल्याङ्कन के हो त भन्नुहुन्छ भने सोसाइटी बेस एनालाइसिस गर्दै गर्दा आजको सोसाइटीले के चाहिरहेको छ। हिजो जेनजी आन्दोलन हुनभन्दा अगाडि 1-2 दिनको जुन टेलिभिजन, फेसबुक लगायतका विषयहरू बन्द भए, त्यहाँबाट उत्पादित आन्दोलनले 84को चुनाव 82मा सारेको हो नि त। हामी त्यहाँ जानुपर्छ। अब तपाईँको अर्को प्रश्नमा जानु।
अब जुन यो सरकारले यति बलियो पनि बनेको छ, विगतमा जुन भजाउँदै जानुभयो नि, विगतमा सुकुम्बासीलाई भजायो भन्ने आरोप पुराना राजनीतिक दलहरूलाई लागेको छ। अब तपाईँले जसरी भन्नुभयो नि अन्य राजनीतिक दलहरूको उत्पत्ति, त्यसपछि रासोपाको उत्पत्ति र यस्तो बलियो बहुमत, अहिलेको जुन प्रयास भन्नुहुन्छ यो रासोपाको अहिले बहस पनि भइरहेको छ, यो बलियो सरकारले गरेको प्रयासलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? साँच्चीकै समस्या समाधानको खोजी अथवा अपरिपक्व निर्णय, कसरी यसलाई व्याख्या गर्नुहुन्छ?
अब धेरै साथीहरूले अपरिपक्व निर्णय भन्ने साथीहरूको पहिला म उत्तर दिन चाहन्छु। आज यो सरकार बन्दै गर्दा हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सभापति रवि लामिछानेज्यूको राजनीतिक ब्याकग्राउन्ड र उहाँ पनि टेलिभिजनको एउटा ब्याकग्राउन्डबाट आउनुभएको हो। उहाँले टेलिभिजनमा गरेका कामहरू मलाई राम्रोसँग थाहा छ। आज तत्कालीन सरकारले उद्धार नगरेका विषय एउटा टेलिभिजनको चाहिँ सञ्चालकले, एउटा टेलिभिजनको चाहिँ कार्यक्रम प्रस्तोताले हिजो उहाँले चाहिँ देश विदेशबाट ती नागरिकहरूलाई उद्धार गर्ने, ठुल्ठुला कर्पोरेट भ्रष्टाचारहरूका फाइल खोल्ने गर्न थालेपछि उहाँलाई धेरै तर्फबाट सरकारले परित्यज्य गर्न चाह्यो। त्यसको बदौलत उहाँले के गर्नुभयो त भन्दा यदि अब देश परिवर्तन गर्नु छ भने सत्ता नै सबभन्दा ठुलो बाधक हो भन्ने उहाँलाई महसुस भयो। उहाँले यो स्टडी गर्न थालेको पनि तकरिबन 10-12 वर्ष भयो। अब अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको विषयमा कुरा गर्नुहुन्छ भने उहाँले यो अवस्थाको र नेपाल देशको र विशेष गरी काठमाडौँ महानगरको अध्ययन गर्न थालेको 9 वर्ष भयो। निरन्तर 9 वर्षको अध्ययनपछि उहाँले बल्ल यो कदम चाल्दै हुनुहुन्छ। र यो त मैले हिजो पनि भनेको छु, अस्ति पनि भनेको छु, भोलि पनि भन्छु, यो एउटा टेलर मात्रै हो, फिल्म आउनै बाँकी छ। किनकि यसको पछाडि हामी जस्ता थुप्रै समाजशास्त्रीहरूले, थुप्रै मानवशास्त्रीहरूले विगत 22 वर्षदेखि हामीले प्रोजेक्ट प्लान बनाएर थुप्रै किताबहरू पसेका छौँ। मैले 2014मा कास्ट बेस्ड डिस्क्रिमिनेसन, म भलै उपाध्याय बाहुनको नाति होला, तर मैले जातीय विभेद अन्त्य गर्नुपर्छ गभर्मेन्ट स्कुलमा भनेर मैले थेसिस लेखेको छु। न कि मलाई त्यो आवश्यकता थिएन, तर यो देशमा थुप्रै त्यस्ता जात जाति भाषा भाषीबाट पीडित नागरिकहरू हुनुहुन्छ, समस्याग्रस्त हुनुहुन्छ। त्यो किन बनाइयो, कसले बनायो?
भनेपछि अहिले यो सुकुम्बासीको जुन समस्या समाधान गर्नेतर्फ जुन सरकारले चालेको कदम छ नि, त्यो कतिको परिपक्व छ? यदि हाम्रो समाजलाई हेर्ने हो भने हाम्रो सामाजिक बनावट, किनभने अहिले पनि नेपालमा 12 लाखभन्दा बढी अव्यवस्थित बसोबास गर्नेको त सङ्ख्यै दर्ता छ।
एकदम हाम्रो आजको समाजलाई
त्योभन्दा अगाडि 2021 सालदेखि पनि बस्दै आएको सुकुम्बासीको समस्या निरन्तर छ। यस्तो अवस्थामा जुन अहिलेको कदम चालिएको छ त्यो कतिको परिपक्व छ, कसरी व्यवस्थित बनाउँदै लग्नुपर्छ
सिधा जाम, यसमा सिधा सिधा जाम, के बाङ्गो टिङ्गो घुमाउनु पर्ने कुरै छैन। 12 लाख, 15 लाख, 10 लाख, 20 लाख, 50 लाख जति भए पनि नेपाल देशका 2 करोड 91 लाख भित्रका नागरिकहरू हो नि। उहाँ होला भलै हिजो कुनै दुर्गम गाउँबाट, पहाडबाट, बस्तीबाट सरेर आउनुभएको होला, पोखरा, काठमाडौँ, विराटनगर, वीरगञ्ज, धनगढी, भैरवा जस्ता सहरहरूमा हुनुहुन्छ होला, बुटोल, पाल्पामा। उहाँहरू कुनै गाउँको दुर्गम बस्तीमा सुकुम्बासी भएर बसेको भन्ने डाटा आज छ नेपाल सरकारसँग
भनेपछि तथ्याङ्क सङ्कलनमा पनि कमजोरी हो।
हो। किनभने आजसम्म यो तपाईँको चाहिँ 35-36 वर्ष जुन राजनीतिक दलहरू यो देशमा राजनीति गरेर सुकुम्बासीको नाममा भजाएर भोट ब्याङ्क बनाएर विभिन्न सङ्घ सङ्गठन, भातृ सङ्गठन बनाएर अनि त्यो सङ्गठनले चाहिँ सरकारी जग्गा कब्जा गरेर आज पोखराको हेर्नुभयो होला, हिजो हाम्रो अपिल त्रिपाठी भाइले देखाउँदै हुनुहुन्थ्यो, थुप्रै चाहिँ मजदुर युनियनका चाहिँ साथीहरू मिलेर टहरा बनाएर त्यो टहराबाट भाडा असुलेर ती नागरिकहरूलाई टहरामै बस्ने बनाए। 36 वर्ष, 36 वर्ष भनेको कति हो? तपाईँको आज उमेरभन्दा पनि 10 वर्ष पहिलादेखिबाट सरकार छ थियो रे। त्यो सरकारले त्यति बेला त आजको 12 लाख डाटा आउँथेन होला तपाईँसँग। 12 लाख डाटा आइरहने हो भने 2 करोड 91 लाख, तकरिबन 3 करोडको हाराहारीमा जनसङ्ख्या भएको देशमा 12 लाख भन्दै गर्दाखेरि कति प्रतिशत हुन आयो? त्यो प्रतिशत वास्तवमा फाइन्ड आउट गर्दै जाने हो भने फेरि उहाँहरूको बाउ बाजे परबाजे खोज्दै जाने हो भने आज तपाईँको डोटी अछाम कैलालीका चाहिँ जग्गाहरू चाहिँ फालेर बाँझो फालेर आउने, तपाईँको पर्वत बागलुङ म्याग्दीका जग्गाहरू बाँझो फाल्ने, अछामका दैलेखा सुर्खेतका जग्गाहरू बाँझो फाल्ने, त्यहाँबाट आफ्नो बाउ आयो एउटा पेसा व्यवसाय धन्दा गर्नलाई, यतै बिहेबारी गर्यो, यतै बस्यो, अनि त्यहाँबाट अहिले त तपाईँको बसेपछि नागरिकता पाउने, भोटका लागि पनि जहाँ बस्नुहुन्छ त्यहाँबाट भोटर आइडी पाउन थाल्नुभयो। अनि बिलोङ्स टु के भयो त भन्दा सुकुम्बासी बस्ती किन छैन दुर्गममा, किन छैन जन्मथलोमा? जन्मथलोमा पनि त सुकुम्बासी हुनु पर्यो नि त। जन्मेको व्यक्ति काठमाडौँमै आएर जन्मेर चाहिँ सुकुम्बासी हुनुपर्ने, पोखरामै जन्मेर हुनुपर्ने, धनगढीमा हुनुपर्ने, बुटोलमा हुनुपर्ने, अनि त्यो गाउँ गाउँको बस्तीमा हुनु नपर्ने
किनभने त्यहाँ अवसरहरू छन् नि त, दुर्गम बस्तीहरूमा अवसर छैन।
हो। अवसर खोज्न आउनका खातिर
तपाईँको एक कट्ठा वा सामान्य 2 रोपनी जग्गा भएर 1 रोपनी जग्गा भएर त दुर्गम क्षेत्रमा तपाईँको जीविकोपार्जन गर्न सकिन्छ?
काठमाडौँमा आज तकरिबन 55 देखि 60 लाखको हाराहारीमा नागरिकहरू हुनुहुन्छ, इन्टायर तिनवटा काठमाडौँ, भक्तपुर, ललितपुरमा जोडेर, ठिक छ। 60 लाख नागरिक मध्ये अवसर खोज्न त सबै पढ्नका खातिर, औषधिका खातिर, व्यवसायका खातिर यहाँ जोडिनु भएको छ। जहाँ धेरै व्यक्तिहरू हुन्छन् त्यहाँ अवसर हुन्छ, अभियसली हो। यसको मतलब कि अब 60 लाखका सबैका घर छैनन्, विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ खाली जग्गा देखेपछि गएर अनि टहरो हालेर बस्ने, बसिहाल्ने।
यहाँ कुरो अहिले गएर बस्ने होइन कि जो छन् नि त्यसलाई व्यवस्थित कसरी बनाउने त?
नेपाल सरकारले अहिलेसम्म यी पुराना सरकारले गरेको डाटा पनि सबै लिएको छ। अस्ति म भर्खरै मात्र तपाईँले पहिलोचोटि डोजर चलाउँदाखेरि देख्नुभयो, जम्मा 600 जना सम्पर्कमा आउनुभयो। काठमाडौँको टुँडी खेल कसैले नदेखेको छ? काठमाडौँको सुकुम्बासीले टुँडी खेल देखेको हुनुहुन्छ कि हुनुहुन्न उहाँहरूले? टुँडी खेलमा नेपाल आर्मी मार्फत अझ बकाइदा तपाईँको हिसाब किताब लिएर आउनुहोस्, तपाईँको कागजपत्र लिएर आउनुहोस्, तपाईँहरूलाई हामीले चौरमै जम्मा गरेर राखेर डाटा टिप्छौँ र तपाईँहरू वास्तविक सुकुम्बासी। अहिले त म तपाईँलाई अझ क्लियर कट के भन्छु भने 2 करोड 91 लाख चान्चुन व्यक्तिहरूमा यदि नेपाल देशको नागरिक कुनै पनि ठाउँमा कहीँ पनि उहाँको जग्गा जमिन छैन भने वर्तमान सरकारले व्यवस्थित तरिकाले उहाँलाई घाँस बाँस कपासको व्यवस्था समेत गरेर राख्छ भन्ने कुरामा निर्धक्क हुनुहोस्।
अब तपाईँको विषयतिर जाउँ, जस्तै समाजशास्त्रको कुरा गर्नुभयो, यो सुकुम्बासी पनि यसै विषयभित्र पर्छ, किनभने एउटा विभिन्न किसिमको जुन विभेदहरू छ यसमा त धनी गरिबको कुराहरू पनि आउला, सुकुम्बासी बस्तीभित्रै पनि विभेद छ, डिस्क्रिमिनेसनहरू देखिएको छ, त्यहाँ सात तल्ले घर पनि छ, त्यहाँ जो झुपडी पनि छ।
एकदम बिल्कुल छ हो, गलत पोइन्टमा आउनुभयो।
अब यसलाई समाज, नेपालको समाजलाई यदि तपाईँ समाजशास्त्रीको दृष्टिकोणले हेर्नुभयो भने कसरी व्याख्या गर्नुहुन्छ? त्यहाँबाट सुरुवात गरौँ अनि हामी बहसलाई अगाडि बढाउँछौँ।
ओके, ठिक छ। अब यो समाजशास्त्र भनेको एउटा यस्तो विषय हो जुन तपाईँको चट्ट हेर्दा देखिँदैन। जस्ट लाइक मान्नुहोस् तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ,
केसलाई केसलाई केराउँदै जानुपर्छ त्यस्तै
हो हिँड्दै हुनुहुन्छ, कतिपय चिजहरू सिम्बोलिजम हुन्छन्, लाइक सङ्केतवाद। जुन चिज के हुन्छ त भन्दाखेरि तपाईँले देखेर मात्र फाइन्ड आउट गर्नुहुन्छ, भनेको आधारमा सक्नुहुन्न। त्यो भने के भने एकजना नागरिक जसले सेतो कपडा लाएर, सेतो चप्पल लाएर, सेतो टोपी लाएर हिँड्नुभयो भने समाजशास्त्रीय आँखाले के बुझ्नु पर्यो त भन्दा ए उहाँले चाहिँ बरखी बारेको रहेछ। बुझ्नु, बरखी बारे भने बुझ्नुहुन्छ, आफ्ना स्वर्गीय मातापिताको
आफ्नो पितृको उसमा
शोकमा कोही 15 दिन, 45 दिन, 1 वर्ष बार्ने हुनुहुन्छ नि,
जातीय प्रचलन अनुसार,
त्यो आफ्नो आफ्नो प्रचलन अनुसार होइन। कोहीले चाहिँ तपाईँको अब त्यो कपालै खुर्केर बसेको हुनु होला होइन। त्यो समाजको चाहिँ दृष्टिकोण के हुनु पर्यो भने उहाँले बरखी बारेको रहेछ भन्नु बुझ्नुभयो। अब हामी हिमाली भेगतिर गयौँ। अब अहिले तपाईँको चाहिँ हिमाली भेगतिर जानुभयो भने कम अक्सिजनले पनि बाँच्न सक्ने थुप्रै माउन्ट एभरेस्ट चढ्ने साथीहरू, ट्रेकिङ गाइडहरू धेरै जस्तो हिमाली क्षेत्रका हुनुहुन्छ भन्छौँ नि हामी। किन हो त त्यो भएको? त्यो तराई क्षेत्रको हुनुपर्ने। समाजशास्त्रीय आँखाले हेर्दाखेरि हिमाल र तराईको डिफ्रेन्सेस के हो त भन्दा त्यो तराई मूलमा हुर्कनु भएको हाम्रो चाहिँ तराई मूलको नागरिकलाई यदि तपाईँले ट्रेकिङ गाइड बनाएर चाहिँ माउन्ट एभरेस्टतिर चढाउनु भयो भने उहाँलाई आस्थामा बढ्छ, उहाँ थोरै अक्सिजनले लामो समय टिक्न सक्नुहुन्न।
किनभने शारीरिक बनोट त्यस्तो भयो
किनभने शारीरिक बनोट र उहाँहरूको जेनेटिक गुण भन्छ। अब फेरि हामी यसमा दोस्रोमा जानु पर्यो। अब जेनेटिक भनेको के हो त भन्दा जिनगत हिसाबले तपाईँ यो हुँदै गर्दा तपाईँको चाहिँ 300 वर्ष अगाडिको चाहिँ जिन तपाईँमा ट्रान्सफर भएको हुन्छ। जस्तो हामीले white blood cell, red blood cell भन्छौँ नि, त्यस्तै जस्तो यो होमोजिनियस जिनहरू चाहिँ ट्रान्सफर भएको हुन्छ।
त्यो जिनबाट पनि के आउँछ त भन्नुहुन्छ भने त्यो व्यक्ति चाहिँ त्यहीँ अब एकजना शेर्पालाई फेरि मान्नुहोस् उदाहरणको लागि, उहाँलाई लगेर उहाँको 3 पुस्ता तपाईँले तराईमा राखिदिनु भयो भने फेरि उहाँ गएर चाहिँ क्लाइम्बिङ गर्न सक्नुहुन्न कि। त्यो भएर व्यक्तिले आफ्नो थलो, आफ्नो थाक थलोको विषयमा र आफ्नो इम्युनिटी पावर र उसको चाहिँ प्रिहिस्ट्रीको आधारमा, यो भनेको असाध्यै सूक्ष्म, अघि मैले भने नि एकदम माइक्रो, डिप माइक्रो स्टडी नगर्दासम्म समाजशास्त्रीय आँखाले यसरी फ्याट्ट हेरेर देख्ने बित्तिकै तपाईँले दुईटालाई इक्विटी, ओहो इक्वालिटी, सबलाई चाहिँ रेन्डमली बराबर हुनुपर्छ भनेर कसैले भन्नुहुन्छ भने त्यो पनि फेरि फेक हुन जान्छ। अहिलेको गभर्मेन्टले पनि के कुरा चाहिँ बुझ्न जरुरी छ भने हामीले चाहिँ अब इक्वालिटीतिर होइन, इक्विटीतिर जानुपर्ने अवस्था आयो। एउटा फिल्म हेर्न जाँदैछौँ तपाईँ र म, अथवा एउटा सभामा जाँदैछौँ, तपाईँको हाइट 4 फुट 8 इन्च छ, मेरो हाइट 5 फुट 10 इन्च छ भने तपाईँलाई र मलाई एउटै फोरममा राखेर देखाइयो भने त तपाईँलाई मैले छेक्छु नि त। फिल्म देखाउनु लकै हो, तपाईँलाई फिल्म हलमा देखाएकै हो त, किन हेर्नु भएन, तपाईँको कमजोरी हो भनेर भएन। तपाईँलाई त्यो 3 फुट अल्गो बेन्चमा राखेर देखाउनु पर्यो, मलाई भुइँबाट देखाउनु पर्यो। अब त्यही ठाउँमा बच्चा पहिला पहिला मेला महोत्सवमा तपाईँको पिताजीले तपाईँलाई काँधमाथि राखेर देखाउनु भयो कि देखाउनु, हेर्नुभयो होला, याद होला, मैले त हेरेको छु मेला महोत्सव किन काँधमाथि राखे,
करिब सबैले हेर्नुभयो होला,
मोटामोटी सबैले किन राख्या त भन्दा त्यो इक्विटी कहाँनिर हुन्छ भने ऊ तलबाट थुप्रै अरू नागरिकहरूले छेक्नुभयो र उहाँ राखेपछि त उसलाई देख्ने भयो नि त। त्यस कारणले अब हामी इक्वालिटी होइन इक्विटीतर्फ जानुपर्ने अवस्था आइसकेको छ। यो समाजशास्त्र भनेको यति गहिरो, यति ध्यानपूर्वक हेर्नुपर्ने छ। हामीले एउटा डेभलपमेन्टको खाका तयार गर्दाखेरि आज सोलुखुम्बुमा तयार गर्ने खाका र तपाईँको चाहिँ रौतहटमा गर्ने खाका एउटै हुनु हुँदैन। चाइनाको बोर्डर, मैले तपाईँ कोरला नाकाको कुरा गर्दैछु, आज कोरला नाकाको उतापट्टि चाइनाले यस्ता यस्ता बिल्डिङ बनाएको छ कि हामी यतापट्टि छौँ, नेपाल सिमानामा छौँ, चाइनाकै कुरा गर्नुहुन्छ, चाइनाभन्दा पुरानो देश हो नेपाल। चाइना त वान अपन अ टाइम कसैको तपाईँको चाहिँ स्वामित्वमा रहेको ठाउँ हो नि त, स्वामित्वमा तपाईँ हामीलाई थाहा छ, भारत पनि स्वामित्वमा रहेको देश हो, तर नेपाल त विश्वको 21औँ वर्ल्ड कन्ट्री हो।
जापानकै स्वामित्वमा पनि रह्यो।
आज त्यो देशका नागरिकहरू झुपडपट्टीमा बस्दैछन्, त्यहाँनिर एउटा पाल लगाइएको छ। आज हाम्रो सम्माननीय सभामुखलाई ती देख्नु भएको छ हो।
तपाईँ त त्यो तपाईँ नजिक पनि हुनुहुन्छ, तपाईँ पोखराबाट कोर्ला नाका, अलिकति कोर्ला नाकाको विषयमा पनि अलिकति बहस गर्नु।
यसको मतलब पोखरा हो, त्यसमा म प्रकाश पार्छु। म पोखराबाट नजिक मात्र होइन, म आफ्नै खुट्टाले नेपालको तकरिबन 66 वटा जिल्लामा जीवन बिमाको ट्रेनिङ दिनका लागि, प्रशिक्षण दिनका लागि आफै पुगेको छु। लाइक म तराईतिरका थुप्रै नाकाहरू पुगेको छु, तपाईँको बाँसगढी, चन्द्रौटा, विभिन्न नाकाहरू छन् त्यहाँ पनि पुगेको छु। नेपालगञ्जको नाका हुँदै भइहाल्यो, तपाईँको कारखाना चोकदेखि भित्र जानुहुन्छ भने पुरै सामान त्यहाँ इन्डियाबाट आउने गरेको थियो। अहिले अलिकति चेन्ज फेन्ज गरेको छ, नेपाली सामानहरूको बिक्री वितरण हुन सुरु गरेको छ।
अब तपाईँले यो नाकाको कुरा गरिरहँदाखेरि मलाई एउटा एकदमै रोचक लागेको र अहिले उठिरहेको प्रसङ्ग पनि जुन यो 100 रुपियाँ भन्सार दर भन्छ, यसले पनि कता न कता नागरिकको, समाजको वा मानवको जीवन स्तरसँगै डाइरेक्ट टचअप हुन्छ। किनभने भारतमा सामान सस्तो पर्दाखेरि र अहिले जुन किसिमले महँगी बढिरहेको छ, यस्तो अवस्थामा जुन सरकारले कदम चालेको छ नि, यसलाई चाहिँ नेपाली जनजीविकामा, नेपाली समाजमा यसले कस्तो प्रभाव पारिरहेको छ? महँगीले फेरि यसमा पनि विशेष गरी गरिबहरू नै मारमा परेको कुरा आइरहेछ, यसलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब सुन्नुहोस्, यसलाई कसरी बुझ्नुहोस् भने म आजभन्दा तकरिबन 14 वर्ष पहिला मुक्तिनाथ मन्दिर जाँदै थिएँ, ठिक छ। मुस्ताङ पुगेँ, म झरेँ, कोका कोलाको बिक्री हुन्थ्यो, कोका कोला मुस्ताङमा, स्प्राइट बिक्री हुन्थ्यो, अहिले पनि भइरहेको छ, ठिक छ। अब आउनुहोस्, मानव जीवनलाई पर्ने विषय भनेको के हो त भन्दा, के मुस्ताङ जस्तो, मुक्तिनाथ जस्तो चिसो ठाउँमा तपाईँले कोका कोला पिउन आवश्यक छ जस्तो लाग्छ? त्यो व्यापारले नेपाल देशलाई कहाँ पुर्याउँछ? त्यसको रेट अफ रिटर्न कहाँ जान्छ? देश डेभलप हुँदै गर्दा आज मेरो पिताजीले, मेरो परपिताजीले, मेरो हजुरबुवाले समेत यो देशमा सेक्रिफाइस गर्नुभयो, डेभलप कहाँ भयो त? हामी गरिब बनेका छौँ दिन प्रतिदिन। हिजो भर्खरै मात्र 97,000 रुपियाँ ऋणमा जन्मने छोरो आज 1,03,000मा जन्मदैछ। त्यो पेटको बच्चा जो धरतीमा खस्दैछ, खस्दा बित्तिकै भित्र हुँदा त उसलाई ऋणको महसुस छैन, आमाको पेटमा छ, जमिनमा खस्यो, 1,03,000 ऋणमा जन्मियो।
महसुस त त्यसको केही समयपछि हुन्छ होला,
उसले बुझ्ने होला 15-16 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, त्यो बच्चाको दोष के?
तबसम्म फेरि ऋण धेरै बढिसक्छ।
बढ्ला घट्ला आफ्नो ठाउँमा छ, तर त्यो बच्चाको दोष हो त जन्मँदै ऋणमा जन्मनु पर्ने।
आज गरिबीको कुरा गर्दै हुनुहुन्छ तपाईँले। 2046 सालभन्दा पहिला नेपाल गरिब थियो? कहाँ थियो? को थियो भोकमरीमा परेको? दक्षिण कोरियालाई खाद्यान्न पठाउने नेपाल, पठाउने ल्याउने होइन। आज त्यही नेपालका नागरिकहरूलाई यो 35-36 वर्षका शासकहरूले कोरिया जान पाऊँ भन्दाखेरि आफ्नै देशका प्रहरीहरूबाट गोली खाएर मरेको देख्नु भएको होइन अस्ति भर्खरै?
शासकहरूले उत्पादनै नगर पनि त भनेको छैनन् होला।
शासकहरूले उत्पादन गर्नु त नीति नियम तौर तरिकाले गर्नु पर्यो नि त।
जमिन त त्यत्तिकै छ नि अहिले पनि।
46 सालमा दक्षिण कोरियालाई खाद्यान्न पठाउने नेपाल आज मान्छे पठाउनका लागि भिड बनाएर आफ्नै देशमा मर्नु पर्यो। यो कसले बनायो? तपाईँले बनाएको, मैले बनाएको, ती गरिब नागरिकले बनाएका हुन्।
नीति निर्माताले उत्पादनमा
मुठीभर शासकहरू, यो पनि बुझ्नु सक्छ, मुठीभर, सबै नागरिकहरूलाई म दोष दिन्न अहिले, सबै नागरिकहरू गलत हुनुहुन्छ म भन्दिनँ। मुठीभर शासकहरूलाई सत्तामा अडाइराख्न, तिनलाई पुजिराख्न, तिनलाई ढोगिराख्न, तिनका केही झोले भरौटेहरूले यो विभिन्न नागरिकहरूलाई विभिन्न बहानामा, विभिन्न पोलिटिकल पार्टीका बहानामा अडाइरहे। र ती मुठीभर शासकले के गरे? आज तिनका छोराछोरी, परिवार, इष्टमित्रहरूका पैसा स्विस ब्याङ्कमा। आज स्विस ब्याङ्कको डाटा म तपाईँलाई भन्छु, सुन्नुहोस्, वर्ल्डको 142औँ गरिब राष्ट्र 43मा झऱ्यो होला आज तपाईँ र म कुरा गर्दै गर्दा झरिरहेछ। 42औँ गरिब राष्ट्रका नागरिकहरूबाट स्विस ब्याङ्कमा 8औँ नम्बर धेरै पैसा राख्ने देश नेपाल हो, 8 नम्बर।
यो तपाईँले कुनै तथ्याङ्कमा भन्दै हुनुहुन्छ?
एकदम स्पेसल तपाईँको यो भनेको तपाईँले वर्ल्ड वाइड गुगलमा जहाँ चाहिँ 20-25वटा चाहिँ ठाउँमा खोज्नुहोस्, 8औँ नम्बर धेरै पैसा राख्ने स्विस ब्याङ्कमा। त्यो जनता नागरिकको पैसा हो कि यहाँका नेता कार्यकर्ताहरूले उद्योग धन्दा कल कारखाना गरेर चाहिँ तपाईँको खोलेको पैसा त्यहाँ कसरी पुग्यो? र त्यति मात्रै छोडिदिनुहोस्, त्यो बाहेक दुबई, तपाईँको सिङ्गापुर, तपाईँको बेलायत जस्ता विभिन्न ठाउँहरूमा यो देशका मुख्य शासकहरूको इन्भेस्टमेन्ट छ। एनसेल जस्तो कम्पनीलाई भित्र आएर अरबौँ रुपियाँ छुट दिने, विभिन्न बहानामा तपाईँको चाहिँ परिवार पोस्ने, सुन कारखाना खोल्ने। हिजो भर्खर राजेन्द्र बानियाले भन्नुभएको छ, नेपालमा जहाँ सुन उत्पादनै भएको छैन त्यहाँ सुन चाहिँ प्युरिफाई गर्ने कारखाना विगत कति वर्षदेखि खोलिँदै आएको छ भन्नु उहाँले खोल्नु भएको छ। यो विषय महत्त्वपूर्ण हो कि होइन? महत्त्वपूर्ण विषयतिर जानु छैन। एक दशकले दुःख पाउनुपर्छ, मैले दुःख पाउनुपर्छ, मैले दुःख पाउँदै गर्दा यही तपाईँको प्रश्नमा आएँ नि त घुमेर, किनभने म तपाईँको ठमेल जानु छ भने सिधा जानको लागि त कि एयरएम्बुस हुनु पर्यो उडेर जानलाई, होइन भने त बाटोमा जाने भने त घुमेरै जानु पर्यो नि त।
अब त नयाँ सरकार पनि आयो, बलियो सरकार आयो,
प्रश्नको उत्तर पनि त घुमाउरो दिनु सोध्नु भएको छ हजुरले भने त मैले त्यसको त पुरै इन डिटेल लिएर आएर दिनु पर्यो नि त। नागरिकहरूले आज तपाईँको तकरिबन 2012-15 साल 17 सालदेखि यहाँसम्म आउँदाखेरि द्रुततर गतिमा प्रगति गरेको देखिएन। त्यसमा पनि 46 सालबाट यता त केही पनि केही थान बाटाहरू खोलेर, केही मान्छे मार्ने बाटाहरू डोजरहरू लगाएर आज जीप पल्टेका पल्टै छन्, कुनै अध्ययन स्टडी नै नगरिकन त खोलै नभएका ठाउँ पुल हालेर देश भन्छ। के का लागि हाले त्यो पुल जहाँ खोलै छैन? खोलो बाटो हाल्ने होला नि त पुल।
त्यही गतिविधिको त गतिलो जवाब दिएका छन् नि, त्यो गतिविधिकै गतिलो जवाब चाहिँ अहिले नागरिकले दिएको
हो, त्यो गतिविधिको बदौलत सुन्नुहोस्, त्यो गतिविधिको बदौलत जवाफ नागरिकले दिनुभयो। नागरिकहरूलाई, नागरिक जीवहरूलाई सम्पूर्णलाई सम्मान छ। जसले दिनुभयो र जसले देश विदेशबाट दिन लाउनुभयो उहाँहरूलाई एकदम मेरो हृदयको कुनाबाट सम्मान छ। विषय कहाँनिर हो भने मेरो समाजशास्त्रीय मानवशास्त्रीय दृष्टिकोणले हेर्छु म अहिले। म कुनै पोलिटिकल पार्टीको आँखाबाट बोल्दै छैन तपाईँसँग। भलै म कुनै पोलिटिकल पार्टीमा आस्था राख्छु, छु, सक्रिय पनि छु होला त्यसमा, त्यो छुट्टै कुरा हो।
त्यो आफ्नो विचार होला
तर आज तपाईँको मेरो बसको डिलिङ त पोलिटिकल पार्टीको नेताको हिसाबले छैन, छ र?
होइन।
हो, त्यस कारणले म तपाईँलाई के भन्छु भने हामीले यतिका वर्ष मेरो बुवाले जीवन फाल्दै गर्दा अहिले 72 वर्ष हुनुहुन्छ मेरो बुवा, मेरो हजुरबा 91 वर्षमा बित्नु भएको हो। पर्वतको चाहिँ देवपुरमा मेरो जन्मस्थान हो, त्यहाँ भरकोटका देवता हुनुहुन्छ। देवपुर भनेको देवतै देवताको पुर भएको हुनाले देवपुर भनिएको हो। उहाँले बित्दै गर्दा पनि ऋणमै मर्नुभयो मेरो हजुरबा। आज पनि मेरो बा ऋणमै मर्दै हुनुहुन्छ। अब म पनि ऋणमै मरौँ, मेरो भएका तिनवटा सन्तानलाई पनि ऋणमाथि मारौँ। आज सुकुम्बासी बस्तीको विषयमा प्रश्न उठाउँदै गर्दा सिङ्गापुरमा यस्तै प्रश्न उठेको थियो। ली कुआन यू जसले सिङ्गापुरको नेतृत्व गर्नुभयो त्यति बेला योभन्दा ठुलो आन्दोलन भएको थियो। यो अहिले आन्दोलन भयो भन्नुभएको होला तपाईँहरूले, यो त मुठीभर फेरि पनि बाँकी रहेको अंश हुन्छ नि केही, तपाईँलाई काट्यो भने अहिले दाग हुन्छ कि हुँदैन? सरकार झ्वाट्ट फेरिँदाखेरि आज एकाएक नपताको तपाईँको 182 को हाराहारी सिट लिएर आउँदाखेरि त यो 36-37 वर्ष रजाइँ गरेको मान्छेलाई तपाईँको घर तपाईँलाई छोड्न, यही कुर्सी छोड्न, तपाईँको डेजिग्नेसन क्याडर छोड्न कति गाह्रो लाग्छ। उनीहरू अत्तालिएर फटफटाएर झम्टिएर भएका सबै 2-5 जना चाहिँ भाइ छोराहरू पनि मिसाएर धैर्य गरौँ न, कुरौँ न। हामीले 36 वर्ष कुर्न सक्यौँ। वर्तमान सरकारलाई हामीले 100 दिन भनेका छौँ। अहिलेको सरकारले 100 दिन भन्नुभएको छ कि नै? त्यो 100 दिन कुरेर हेरौँ, आज 38-40 दिनमा हिँड्दैछ सरकार। 38-40 दिनमा हो काम देखिने गरी गरेको छ त कसलाई?
केही देखिने गरी काम पनि गरिरहेको छ।
यो दुनियाँ यस्तो हो जहाँ असत्यहरूको भिड धेरै भयो भने सत्य पाखा लाग्छ। असत्यको भिड। तपाईँले एउटा पण्डितले बोको बोकेर ल्याएको सुन्नुभएको छ कि छैन कहानी? बोको बोकेर ल्याउनु भएछ पण्डितले। चोकमा चाहिँ 8-10 जना केटाहरू, उरन्ठौला केटाहरू मिलेर के भनेछन्, यो पण्डितको बोको आज काटेर खान पर्यो केटा हो, के छ त उपाय भनेपछि हरेक 10वटा चोकमा तिमीहरू बस, 10, 12, 15 चोकमा, र जम्मैले देखेपछि किन कुकुर बोकेर ल्याएको पण्डितज्यू, धत पण्डित जस्तो मान्छे टिका लाएर कुकुर बोक्नुहुन्छ भन्नुभयो। एवं रीतिले भन्दै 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 जाँदा दसौँजनाले भनेपछि हो रहेछ क्यारे, अब म एउटाले मात्रै चाहिँ बोको भनेर त भएन भनेर पण्डितज्यूले फालिदिनु भयो, राति लगेर काटेर खाए। यस्तो खालको ट्रेन बसालिएको थियो हिजो अस्ति। मुठीभर मान्छेहरूले नागरिकलाई दास बनाइएको थियो, बोल्न पाउनुहुन्थेन तपाईँले गतिलरी। यहाँभित्र कुनै पार्टीको सदस्यता लिनुभएको छैन भने तपाईँले छात्रवृत्ति पाउनुहुन्थेन कलेजमा। म आफै भोगेर आएको छु पृथ्वीनारायण क्याम्पसमा। म एउटा गरिब किसानको छोरो, मलाई छात्रवृत्ति चाहिएको थियो, छात्रावास बस्नु परेको थियो। तत्कालीन अवस्थामा मैले एबिसिडी पार्टीको टिकट नकाटेको कारणले मैले छात्रावास बस्न पाइनँ, मैले भाडातिर बस्नु पर्यो। त्यो हरेक नागरिकलाई त्यो अवस्था छ कि छैन? त्यो अवस्थाबाट यदि पार गर्ने हो भने हामीले एक दशक, अबको 10 वर्ष कठिन परिश्रम र मेहनत गर्न आवश्यक छ। र एउटा खाका आउँछ, एउटा चेन्ज आउँछ बल्ल। सधैँ बस्ने, फेसबुक चलाउने, एउटाले विदेशमा कमाए, 10 जना चाहिँ गाउँमा बसेर खाने, अनि चाहिँ अरब कतार चाहिँ श्रीमान पुग्नुभयो, श्रीमती बच्चो बोकेर कहाँ बोर्डिङ स्कुल छ, कता बजार छ भनेर भागिहाल्ने, आफ्नो घर अगाडिको बाँझो जमिनमा आलु रोप्ने ल्याकत छैन, अनि विदेशबाट सामान आउँछ, अनि विदेश गएकाहरूले चाहिँ 2-4 रुपियाँ पठाउँछन् भन्ने। आज दैनिक रूपमा 4 देखि 6वटा लास आएको छ नेपालमा। त्यसको हिसाब कसले गर्ने? आज ती नेपालीका छोराहरू, तिनका टुरा बालबच्चाहरू।
अब तपाईँ समाजशास्त्री भइरहँदाखेरि बडा रोचक एउटा विषय मेरो दिमागमा खेल्यो, यो सामाजिक सञ्जालको कुरा पनि निकाल्नुभयो। सामाजिक सञ्जालले चाहिँ नेपाली समाजमा कस्तो प्रभाव पारेको छ?
वाकईमा सामाजिक सञ्जाल नभई नहुने अपरिहार्य विषय बनिसकेको छ। तर बनिसक्दाखेरि त्यो एआई मार्फत, वाट्सएप कल मार्फत एउटा क्याडरमा पुगेको मान्छे तपाईँ हुनुहुन्छ भने तपाईँलाई कल गर्ने, ब्ल्याकमेलिङ गर्ने, तपाईँसँग पैसा असुल्ने जस्ता यो गभर्मेन्टले, तत्कालीन गभर्मेन्टले भन्छु, अहिलेको सरकारलाई मैले हेर्नै बाँकी छ, नागरिकले हेर्नै बाँकी छ, गर्नै बाँकी छ यो सरकारले। तत्कालीन सरकारले जुन जुन फेसिलिटेसन गरेर सामाजिक सञ्जाल दिने हो त्यसको नियन्त्रण गर्न सक्ने क्यापेसिटी हुनु पऱ्यो, परेन? नियन्त्रण गर्नु पऱ्यो नि त, मोनिटाइजेसन गर्नु पऱ्यो नि त्यसलाई।
अब त्यो नियन्त्रण गर्ने संयन्त्र चाहिँ खडा गर्न सक्नु पर्यो।
त्यो संयन्त्र चाहिँ कडा हुनु पर्यो। कडा कस्तो हुनु पर्यो भने कतिपय व्यक्तिहरूको यो अनलाइन मिडियाहरूले चरित्र हत्या गरेका छन्, उसको जीवनभरको चाहिँ अस्मिता सक्न लागेका छन्, तिनीहरूलाई इमिडिएट कारवाही गरेर यति सख्त कारवाही गर्नु पर्यो। त्यो चरित्र हत्या भएको कुरा उसले ब्याक टु रिटर्न चाहिँ फुलफिल गर्न सक्छ। जापानमा अस्ति एउटा घटना घट्यो, उसलाई चाहिँ दोषी करार गरेर जेलमा हालियो, 25 वर्षपछि निर्दोष साबित भयो। आज तपाईँ 35-25 वर्षको केटालाई दोषी करार गरेर जेल हालेर अनि तपाईँले 25 वर्षपछि न्याय पाएर त न्याय पाएको अर्थ छ तपाईँले? जीवन त सकियो। अब खरब पाउनु भयो अरे तपाईँले, इलोन मस्कले एउटा घरै बनाइदियो अरे चन्द्रमामा, भयो, केही अर्थ रह्यो तपाईँको जीवनको? त्यस कारणले कुनै पनि व्यक्तिको, कुनै पनि समाजको, कुनै पनि विषयको, आज त युट्युबका साथीहरू थुप्रै त यस्ता पनि छन्, केही साथीहरू राम्रा हुनुहुन्छ, उहाँहरूलाई मेरो सम्मान छ होइन, धेरै राम्रो काम गर्नुभएको छ, राम्रो काम गर्नेलाई हामी सम्मानै गर्छौँ, गर्नु पनि पर्छ। र केही साथीहरूको त के भयो, धन्दा पानी केही चलेन, युट्युब खोल्यो, श्रीमान श्रीमतीको झगडा कहाँ भएको छ, कुन मान्छे कहाँ के गर्दैछ भनेर खोजी नीति गर्ने, त्यतै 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 भुलेको, खोइ त विकासको कुरा ल्याएको। आज देशको नाकामा यो अवस्था छ, कसैले भनेको छ? कुनै युट्युबले युट्युब खोल्नुको सट्टा गएर कृषिबारीमा चाहिँ काम गरेको छ, अदुवा रोपेको छ, त्यहाँ उसले चाहिँ तपाईँको सिमी रोपेको छ, बोडी रोपेको छ, एउटा टनेल हालेर काम गरे हुँदैन, काम चाहिँ गर्न गाह्रो भयो। एउटा बुम समात्यो, 20-30 हजार 50 हजार लाख रुपियाँ खर्च गर्यो, त्यो पनि भाइ साथीसँग माग्यो, अनि गयो घर दैलामा हुने नहुने चिज हाल्यो, गलत हो, यो गलत गर्नु।
विगतका चिया चौतारीहरू त अहिले सामाजिक सञ्जाल बनेका छन् है।
आज देख्नुहुन्छ यो वाकईमा यसले सही कामको लागि राम्रो हो, तर विभिन्न एआई मार्फत, विभिन्न वाट्सएप मार्फत ब्ल्याकमेलिङ गरेर नागरिकको चरित्र हत्या गरेर सत्य तथ्य पत्ता नलागाइकन पहिल्यै मिडियाबाजी गरेर त्यो छोटो समयको टिआरपी लिएर छोटो समयको तपाईँको 2-4 हजार लाख भ्युजहरू कमाएर त बन्दैन नि देश त। देश बनाउनका लागि युट्युब खोलेको भने ओके, देश बनाउनको लागि मिडिया खोलेको हो भने ओके, देश बनाउनको लागि चाहिँ अनलाइन मिडिया खोलेको भने ओके।
कस्तो हुनुपर्छ यो सामाजिक सञ्जालमा जो चाहिँ आफूलाई सूचना सम्प्रेषण गरिरहेछौँ भनेर दाबी गर्नेहरू वा अन्य उनीहरूको काम कर्तव्य र वर्तमान नेपाली समाज अनुसार चाहिँ कस्तो बन्नुपर्छ? त्यो
कमसेकम पनि रेडियो तालिम लिएर, रेडियो सम्बन्धी अध्ययन गरेर, यो रेडियोका एफएमका अनलाइनका विषयहरूमा 1-2 वर्षको लामो अध्ययन गरेर र के विषय प्रसारण गर्न हुने के नहुने त्यो एउटा चाहिँ एकाडेमिक रूपमा पनि तपाईँको चाहिँ थोडा बहुत अनुभव लिएर, जर्नालिजमको चाहिँ कम्तीमा पनि जर्नालिजमको बेसिक ट्रेनिङ लिएर 1-1.5 वर्ष कुनै पनि व्यक्तिवादी चिन्तन नगरिकन सामाजिक सञ्जालमा उसले गरेका काम, फोटो, भिडियो, पोस्टको आधारमा बल्ल उसलाई सर्टिफिकेट दिएर बजारमा पठाउनुपर्छ।
जर्नालिजमको कमसेकम बेसिक
बिना अध्ययनको ज्ञान हुन्छ? वर्ल्डमा एउटै मात्रै व्यक्ति हुन् अध्ययन नगरिकन ज्ञान प्राप्त गरेका, ध्यान गरेर गौतम बुद्ध, भगवान गौतम बुद्ध बाहेक कसैले पनि यो पृथ्वीमा 800 करोडभन्दा बढी नागरिक छन्, हाराहारी 200 देशमा अध्ययन नगरिकन ज्ञान प्राप्त गरेको अर्को मान्छे मैले देखेको छैन। देखेको भए तपाईँले देखेको भए भन्नुहोस्, देख्नु भएको छ? त्यो सम्बन्धित विषयको अध्ययन गर्नु पनि।
बिना अध्ययन
आज तपाईँसँग म यो टकमा बसिरहँदाखेरि तपाईँले यो विषयमा थोडा बहुत अध्ययन नगरिकन मथीमा आउनुभयो भने त तपाईँ आफैलाई पनि गिल्टी फिलिङ हुन्छ। मैले नजानेको विषयमा बढी जान्ने भएर बोल्न थालेँ भने त्यो बोलीको प्रभाव रहन्छ। आफूले जुन विषयमा अध्ययन गरेको छ, जति बुझेको छ त्यति बोल्ने हो नि त। धेरै बोलेर बाटो हुने होइन नि, धेरै छिटो दौडेर चाँडो हुने पनि होइन। तर त्यो आफूले जानेको विषयभित्र त्यो सीमामा, त्यो टेरिटोरीमा रहेर काम गर्नु पर्यो। र उहाँले जति जानेको छ त्यति बुम ठडाउने होला नि त। जानेको एकातिर छ, अर्कोतिर बुम ठडाइदिएको छ, विषय एकातिर छ, विषय अन्तर गरिदिएको छ, अनि क्वेसन हावादारी सोधेको छ। यो विषयमा, यो टपिक्समा म तपाईँसँग कुरा गर्छु भनेर तयारी गर्नु पर्यो। अनि कतिपय फेरि लिएको छ, अनि लर काँटछाँट गरेर त्यसले कहाँनिर चाहिँ भाइरल बनाउँछ, त्यसले कहाँनिर कसलाई बिगार्छ भन्ने विषय हिजो मात्रै, हिजो कि अस्ति एकजना मैले यहाँ तपाईँको हाम्रो स्वयम्भूनाथको पारिपट्टिको खोला साफ गर्दै गर्दाखेरि त्यो खोलालाई व्यवस्थित गर्नको लागि, त्यो अब बर्खा आउँदैछ, आजै पनि यत्रो ठुलो पानी परिसकेको छ होइन। अब बर्खाको बेलामा अस्ति भर्खरै काठमाडौँमा छतमाथि बसेर 4जना टिनको छतमा बसेर उद्धार नपाएर तत्कालीन सरकारले कत्रो आलोचना खप्नु पर्यो। आज भोलि त अब आज हामी तपाईँ वैशाखको इनतिर आइसक्यौँ, जेठ असारमा त भीषण पानी आउँछ, जहाँ तैँ घरहरूले ढलहरू पुरेर बाटाले पुरेर त्यसको नापी नक्सा निशाना केही पनि छैन। छ कुनै पनि सिटी भन्नुहोस्, पहाडतिर गाउँतिर पनि अलि चोक चौको परेको ठाउँमा पिपलको बुटो काटेर घर बनाउने हो कि हजुरको धारो फालेर बनाउने हो कि पोखरी मिचेर बनाउने हो, त बनाइरहेका छन् नि त। त्यसरी त्यो मास्दाखेरि आज के भयो त भन्दा डिजास्टर भयो, धेरै नागरिकहरू चाहिँ विस्थापित भए। यिनै पनि त कतिपय अहिले सुकुम्बासीको रूपमा रहनुभएका नागरिकहरू त्यस्तै त्यस्तै डिजास्टरबाट, बाढी पहिरोबाट आफ्नो चाहिँ जीविकोपार्जन गर्नका लागि आउनुभएको हो नि त। हिजो पुरानो पदमपुरबाट बाघ भालु गैँडाको चाहिँ आतङ्कले नयाँ पदमपुर बनेको होइन। ऊ नागरिकहरू कति खुसी छन्। हिजो चाहिँ मरिन्थ्यो, आज पदमपुर यत्रो सहर बन्यो, पैसा बन्यो। व्यवस्था गर्दाखेरि एउटा ठाउँै छोड्नुपर्छ। त्यो पदमपुर भन्ने बस्ती पनि सानो थिएन, हेर्नुहोस् तत्कालीन अवस्थाको 1100 घरधुरीभन्दा बढीको बस्तीलाई एकैचोटि माइग्रेट गरेर अर्को ठाउँमा लग्यो तत्कालीन राज्य सरकारले। आज हामीले पनि त के गरेका छन् त भन्दै अहिले आएको सरकारले तपाईँको चाहिँ यो यसरी बस्दाखेरि भोलि एकजना नागरिकको पनि सरकारले चाहँदा चाहँदै निधन भयो भने त्यो गलत हो। अब देखे जस्तो, हेरे जस्तो, सुने जस्तो गर्ने सरकार अहिले छैन। अहिले वाकईमा कुनै व्यक्तिगत फाइदा लिन, देश विदेशमा पेट्रोल पम्प खोल्नका लागि, आफ्ना श्रीमती छोरछोरीहरूलाई बनाउनका लागि बालेन्द्र शाहज्यू, रवि लामिछानेज्यूहरू आउनुभएको होइन। यो कुरा निर्धक्क क्लियर हुनुहोस् तपाईँ, किन म क्लियर छु। म विगत 20 वर्षदेखि नेपालका राजनीतिक दलहरू र तिनका चाहिँ सङ्गठनहरू, तिनका नेताहरूका दुलो दैलो र आजभन्दा 14 वर्ष पहिला यो मन्त्रालयको चाहिँ आँखा मैले राम्रोसँग देखेको छु। त्यहाँ कसरी काम हुन्छ, कसरी सेटिङ हुन्छ, कसरी दिइन्छ ठेक्कापट्टा, यो सबै हिजो मात्रै अहिले हाम्रो चाहिँ दक्षिण एसियाको विज्ञ माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले पनि भन्नुभएको छ, स्टाटसै हालिदिनु भयो उहाँले, यो राज्यलाई यसरी दोहन गरेको देख्दा मेरो धरधरी रुम जस्तो हुन्छ भन्नुभएको छ।
कतिपयको त पोल अब खुल्न लाग्छ नि त बिचको बिच व्यवसाय सेटिङहरूको।
मैले अघि भनिसकेँ त यो त ट्रेलर हो, कास्टिङ हो, फिल्म आउनै बाँकी छ। फिल्म आउँदै गर्दाखेरि तपाईँ नअत्तालिनुहोस्, यहाँ झन्डै 1-1.5 लाख मान्छे खोरभित्र जान्छन्।
मैले अत्तालिने कुरा त हुँदैन, मैले त्यस्तो केही गरेको छैन।
1-1.5 लाख नै 1.5 लाख मान्छेको हिसाब किताब सही तरिकाले तिरेन भने तिनको हिसाब किताब अहिलेको सरकारले राख्छ, राख्नुपर्छ।
मलाई
र यो सरकार यत्तिकै हावाको तालमा, गफको तालमा आएको छैन, धेरै गहिरो अध्ययन गरेर आएको छ। यसमा थुप्रै विज्ञहरू हुनुहुन्छ। अहिले आउनुभएको हेर्नुहोस् त, तपाईँले सरकारमा अहिले यति धेरै डाक्टरहरू, सांसदहरू भएको देख्नु भएको थियो, यति धेरै इन्जिनियरहरू होला, भलै दुई चारजना साथीहरू अहिलेको चाहिँ यो चुनावी माहौलले अलिकति केही पार्टीहरू समायोजन भए आउनुभयो, आउँदाखेरि सबै गुणले सर्वसम्पन्न नहुनु होला। तर नेपालको इतिहास होइन, यो विश्व इतिहासमा यस्तो खालको मोडालिटीको यस्ता धेरै तपाईँको भाषा भाषी, लिङ्ग, जात जाति, थर सबै मिसिएको देख्नुहुन्छ त्यहाँ के छैन।
यो त एउटा सकारात्मक कदम हो र एउटा मिडियाको हिसाबले हामी सधैँ यही रासोपाको यही पार्टीहरूको आलोचना पनि गर्दै आएका थियौँ र गर्दै पनि जानेछौँ। तर अहिलेको कामलाई हामी त्यतिकै सराहना पनि गरिरहेका छौँ, किनभने प्रयास राम्रो छ। अहिलेको जुन टोली छ यसले आम नागरिकमा एक किसिमको अपेक्षा जगाएको छ, त्यसमा कुनै दुई मत छैन। सम्भवतः मलाई लाग्छ केही राजनीतिक विचारबाट बाँधिएका भन्दा पनि सङ्कुचित बनाइएका, जसले चाहिँ राजनीतिक विचार बाहेक अन्य चिज देख्नै सक्दैन बाहेकले चाहिँ अहिले सरकारको आलोचना गरिहाल्दैन।
अझ यसलाई यसरी भनौँ,
यसमा हामी सबै प्रेस जगतले पनि विगतमा जे गरे पनि अहिले त प्रेस जगतले पनि स्वतन्त्र रूपमा समाचार सम्प्रेषण गरेर होस्, प्रेस जगत भनिरहँदा मैले मूलाधारको जसले चाहिँ निष्पक्ष रूपले गरिरहेको छ सरकारको सराहना नै गरेको छ, तर कतिपय अवस्थामा कमी कमजोरी देखाइराख्नुपर्छ। हामी त वाचडग हो, हामीले हेरेर भुक्नै जिम्मा दिएको छ हामीलाई, त्यसैले त्यो गर्छौँ।
बिल्कुल बिल्कुल।
अब अलिकति यो जुन अहिलेको सरकारको जुन सुकुम्बासीलाई लिएर मैले अघि पनि भनिरहेका थिएँ, जसरी यो सुकुम्बासी समस्या समाधानको लागि अहिले गरिरहँदाखेरि कतिपय कुराहरू चाहिँ कता कता व्यवस्थित नभए जस्तो वा कता कता हल्ला फैलाएरै त्यो हल्ला पनि वास्तविक रूपमा नागरिकहरूले ग्रहण गरेको पनि सुनिएको छ। किनभने आजै प्रधानमन्त्रीले स्पष्टीकरण दिएका छन्, अहिले केवल हामी खतरामा रहेका नागरिकलाई मात्रै पहिचान गरेर त्यस्ता सुकुम्बासी समस्याको समाधान गर्दैछौँ, बाँकी अव्यवस्थितको क्रमशः गर्दै जानेछौँ। तर अहिलेको सरकारको प्रक्रियालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अहिलेको सरकारको प्रक्रिया किन अच्छा खासा र राम्रो भयो भन्नुहुन्छ भने एकै लाइनमा एकै सर्टमा बुझ्नुहोस् के। असार लागेपछि 15 लागेपछि अनि कुलो खन्न जान्छु र चाहिँ खेत रोप्छु भन्ने हो कि आज वैशाखमा जेठमा कुलो खनेर ठिक्क पारेर खेत रोप्छु भन्ने हो? बुझ्नुभयो कुरा? अहिले भनेको के छ त भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाहज्यूले के भन्नुभएको छ त भन्दा जुन ठाउँमा बढी प्रब्लम आउँछ बर्खामा त्यहाँको चाहिँ तत्काल व्यवस्थापन गरौँ र खोल्न त खोल्ने नै हो। हेर्नुहोस् फेरि 1997 सालदेखि यता नेपाल सरकारका कुनै पनि जग्गा जमिन मिचेर घर बस्ती बनाइएको छ, व्यक्तिहरूले लिएका छन् भने त्यो सरकारमा ल्याउनै पर्छ, किनकि यो अन्तिम लडाइँ हो। अब पनि यो देशमा परिवर्तन भएन भने कहिल्यै पनि हुँदैन। विदेश गइरहेको देश बनाउने, आज एयरपोर्टमा ती 8-10 हजार छोराछोरीहरू विदेश गइरहेको देख्दा तपाईँको मन रुँदैन के नेपाललाई खण्डहर बनाउने? नेपालमा नागरिक बस्नु पर्दैन। अब 2 करोड 90 लाख भएको देशमा 60-65 लाख आधिकारिक, 15 लाख अनाधिकारिक, 85 lakh cream of the cream man power देशमा छैन। अनि देश बन्छ? सबै वृद्धाश्रम बनाउने, बच्चा आश्रम बनाउने, छातीमा चाहिँ अलिकति दाग भएन, हातखुट्टा सिधा भयो Arab, Qatar, Malaysia, Thailand, Bangkok पठाउने, अलिकति अक्षर देख्यो आइएल जिआरई जिमाट स्याट गर्यो युरोपतिर पठाउने, त्यहाँबाट बाँकी रहेको अमेरिका बेलायत पठाउने। अनि देशमा मान्छे बस्नु पर्दैन, विकास कसलाई चाहियो? के का लागि चाहियो? मान्छे बस्ने देश बनाउने होला नि त। आज गाउँका पहराहरूमा देख्नुहुन्छ 42वटा जिल्लामा बाँदर आतङ्क छ, 42वटा जिल्लामा त्यहाँका नागरिकहरू कृषि उपज खान सक्नुभएको छैन। आज हिजो जाली फाली टनेल लगायतका हरेक चिजहरू पार्टीको चाहिँ टिकाबाट बाँडिएको छ। यतापट्टि कृषक छ, यतापट्टि झोले छ, यतापट्टि कृषक छ, यतापट्टि चम्चे छ, यतापट्टि कृषक छ, यतापट्टि बिचौलिया छ। बिचौलियाले 3टा ट्र्याक्टर लैसक्यो, बिचरा कृषक धुरु धुरु हेरेर बसिरहेको। त्यही बनाउने। अनि कसरी अडिन्छ त? नागरिक देशमा अडिने र गएका नागरिकहरूलाई बिस्तारै कर्मश, आजको भोलि होइन, 5 वर्ष 10 वर्ष 7 वर्ष पुराना उद्योग धन्दा कल कारखानाहरू खोल्ने। आज एउटा मात्रै उदाहरण भन्छु तपाईँ, 90 लाख पात झर्छ नेपाल देशमा एक दिनमा, 90 लाख अझ बढी झर्ला। त्यो 90 लाख पात मात्रै सङ्कलन गर्ने हो भने एउटा टेरिटोरी, एउटा जिल्लालाई चाहिँ त्योबाट चाहिँ हामीले पाल्न सक्छौँ। सोचेका छौँ? दैलेखको चाहिँ हाम्रो पेट्रोल खाने समयमा खोलिदिएको भए आज पेट्रोलको यत्रो महँगी हुँदाखेरि सरकारले तेल बढायो भनेर मुख ताक्न हुन्थ्यो कि त्यो हाम्रो तेल प्रयोग गर्न पाइन्थ्यो।
त्यति सजिलै पाउँछ र? त्यो भर्खर त 2-3 वर्ष भएको छ, 2-3 वर्षमै उत्पादन हुन्छ त्यो।
अनि 36 वर्षसम्म के हेरेर बस्या त नि? मैले त आज 2-3 वर्षसम्म कुरा गरिरहेको छैन नि त। 36 वर्षभन्दा पहिला त दैलेखमा धिप धिप दियो त भलेकै थियो त, मुक्तिनाथमा अहिले पनि बलिरहेछ त, सङ्केत त दिएकै छ नि त, नदिएको हो र? त्यो दिएको सङ्केतका उप काम किन नगर्ने? के गर्न चाहियो यत्रो ठुलो टावर? त्यो टावरको पैसाले त्यहाँ खन्ने होला नि त, खाने खन्ने होला, कति फलाम खान्छन्, कति तामा खानी छन्, त्यो तामा खानी भित्रै राख्ने। ठिक छ, हामी सम्पन्न हुन सके, हामी हाम्रो देश चाहिँ विश्व सूचाङ्कमा धेरै अगाडि आउन सके, त्यो भावी सन्ततिलाई राखिदिनुपर्छ, राख्ने हो, त्यसको दुरुपयोग गर्ने होइन।
सदुपयोग गर्ने हो। तर पहिला आफूलाई खाने त हुनु पर्यो नि त। त्यसको लागि आज तपाईँको चाइनाको सिन्को ल्याएर स्टिल फेब्रिकेसन ल्याउने, कति सालका बुट्टाहरू लडेका छन्, त्यो साल हामीले मलेसियन ल्याएर प्रयोग गर्ने, हाम्रो साल माटोमा मिसाउने, मलेसियन ल्याउने कमिसनका भरमा, अरू के हो? चाइनाको स्टिल ल्याउने, आफ्ना गाउँका चाहिँ बुट्टाहरू तपाईँको चाहिँ बाँदर पाल्ने, अनि गाउँ गाउँमा लगेर स्टिल र फलाम, इन्डियाको फलाम चाइनाको स्टिल लगाएर बनाउने, कहिले भन्छ देश? यो प्रक्रिया गलत छ। यो केन्द्रबाट म यहीँबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक नम्र निवेदन गर्न चाहन्छु, यहाँलाई कुनै ठाउँमा मेरो सहयोग चाहिन्छ भने र हाम्रो रवि लामिछानेज्यूलाई पनि पार्टी सभापति, जुन अहिले ठुलो पार्टीको सभापति प्लस मान्यज्यू हुनुहुन्छ, उहाँले पनि यस्ता विषयहरूमा खोजेर सोधेर अध्ययन गरेर अनुभवी साथीहरूलाई तानेर उनीहरूलाई फुल टाइम लगाएर भए पनि एक पिँढीले अब ठुलो दुःख भोग्नुपर्छ। के का लागि भन्दा कमिङ जेनेरेसनलाई नयाँ सुन्दर हाम्रो व्यवस्थित नेपाल बनाउनको लागि तपाईँ हामीले सेक्रिफाइस गर्नै पर्छ। हामीले भलै होला आज मैले सुकुम्बासी बस्तीमा बस्ने नागरिकहरूले एक लासको चाहिँ खाना खान पाउनु भएन, बस्न पाउनु भएन भन्ने विषयमा मलाई पनि दुःख छ। सबै नागरिक चाहिँ नर्वेको जस्तो भइदिए, स्विडेनको जस्तो भइदिए, सिङ्गापुरको जस्तो भइदिए, होइन, म पनि खुसी हुन्थेँ। सबै नागरिकको जीवनस्तर एउटा लेभलको भइदिए। त्यो बनाउने चाहना छ, बनाउने पनि हो, तर त्यसको लागि प्रक्रिया हुन्छ नि त। तपाईँले पुरानो घर भत्काएर नयाँ घर बनाउने हो भने केही दिन तपाईँ टहरामा बस्नु पऱ्यो परेन कि त तपाईँको दुईवटा घर हुनु पऱ्यो। अब मान्नुहोस् अहिले तपाईँ हामी बसेको घर भूकम्प आएर चिरा चिरा पऱ्यो, अब यसलाई बनाउनु पऱ्यो, बनाउँदा कहाँ बस्ने त? पालमा बस्ने होला नि त, कि अर्को घर हुनु पऱ्यो, बस्ने कहाँ?
अब म तपाईँलाई फेरि
अहिलेको व्यवस्था यही हो। अहिले केही साथीहरूलाई, केही नागरिकज्यूहरूलाई केही सुकुम्बासीका नाममा या केही हुकुमबासीका नाममा जुन पिर परेको छ र वास्तविक सुकुम्बासी साथीहरूले पनि के बुझिदिनु पर्यो त भन्दा हाम्रो थाक थलो बनाउँदै गर्दा सही र व्यवस्थित सकेसम्म भूकम्प रहित पहिरो, बाढी पहिरोको जोखिम नहुने ठाउँमा उहाँहरूलाई स्थानान्तरण गरेर व्यवस्थित गर्दै गर्दा केही दिन पालमा बस्नु पर्यो होला, दुई चार छाक भोकै पनि बस्नु पर्यो होला, नपुगेका कारणले सहनु पर्यो नि त। अनि त्यसपछि छोरा नातिलाई पनि त दिने होला नि त देश
तपाईँ मानव शास्त्रको पनि अध्ययन गर्नुभएको छ, मानवशास्त्री पनि हो, त्यसैले अहिले जुन मानवीय गुणहरूमा परिवर्तन कतिको देख्नु भएको छ, विशेष त नेपाली नागरिकहरूमा?
हो। नेपाली नागरिकहरू ट्रक
किन भनेपछि 5 वर्ष अगाडिसम्मको र अहिलेको मनस्थिति, जुन मनस्थिति विकास भयो यसलाई कतिको विकास मान्ने, वा जसरी हामी आलोचनात्मक चेतहरूको कतिको विकास भएको छ, वा कडा आलोचना, निन्दा जस्ता चिजहरू, निन्दा प्रयोग गर्दाखेरि जुन शब्दहरूको छनौट ती कस्तो छ, त्यसलाई कसरी अध्ययन गर्नुभएको
यो के हो भन्नुहुन्छ भने विथ सोलुसन क्रिटिसाइज गर्नुभयो भने बेटर हो। केवल खण्डनका लागि खण्डन होइन कि समस्या समाधानका लागि खण्डन गर्नु पर्यो। त्यत्तिकै एडप्ट पनि गर्ने होइन, कसैले भनेको भरमा कसैलाई राजा मान्ने पनि होइन, कसैलाई देउता मान्ने पनि होइन, तर उहाँको वर्कआउट, काम गर्ने शक्ति र त्यसले ल्याएको सोलुसनको आधारमा कुनै इन्जिनियरले यो अहिले तपाईँले बनाइरहेको स्टेडियमभन्दा अझ राम्रो स्टेडियमको एउटा डेमो देखाउनु भयो र बनाएरै देखाउनु भयो भने त तपाईँले पताउने होला नि त। अहिलेको समाज कहाँ गयो भन्नुहुन्छ भने हाम्रो खानपिन, आहार विहार र जब नैतिक शिक्षा हटाइयो नेपाल देशबाट, नागरिकहरूले आफ्नै बाउलाई पनि मान्दैन। 4 वर्ष 5 वर्षको छोराले पनि आफ्नो बाउ आमालाई मान्दैन, छोरीले पनि मान्नुहुन्न। आज 21-22 पुगेका त उनीहरू आइसोलेटेड भइसके। भयो के त भन्नुहुन्छ भने देशको अवस्था जहाँको तहीँ छ। यो फेसबुक, म्यासेन्जर, टिकटक, युट्युब अनि लगायतका विभिन्न गेमहरूले मान्छेलाई एकाएक कहाँबाट कहाँ पुर्याइदियो। जति मोबाइलमा विकास भयो नेपालमा त्यति विकास चाहिँ केमा हुन सकेन, स्टडी अध्ययनमा हुन सकेन। आज वेदका ऋचा गुन्जिँदैनन् कहीँ पनि, कहीँ वेद पढेको ऋचा गुन्जिएको सुन्नुहुन्छ? सामवेद, ऋग्वेद, यजुर्वेद, अथर्ववेद, यी विभिन्न वेदहरू छन् नि। आज श्रीमद् भागवत गीता विश्वको सबभन्दा राम्रो लायक किताब हो भनिन्छ, तर नेपालका नागरिकले पढ्दैनन्, नैतिक शिक्षा छैन, आफूभन्दा ठुलो आदर गर्नुपर्छ, संस्कार गर्नुपर्छ भन्ने छैन, र त्यो पनि फेरि साइन्टिफिक रूपमा छैन। अझ म त भन्छु तपाईँलाई वैज्ञानिक रूपमा गाई पाल्नु, पिपल, स्वामी, बरका बुटाहरू राख्नु, घरमा तुलसीको मठ राख्ने। सिम्पली उदाहरण दिउँ, हरेक घरका धेरैजसो नागरिकहरूले तुलसीको मठ राख्नुहुन्थ्यो। किन? तत्कालीन अवस्थामा हरेक घर ग्यासको अक्सिजनको सिलिन्डर हुने थिएन। नभइसकेपछि कुनै व्यक्तिले चाहिँ आफ्नो प्राण त्याग गर्नुभन्दा अगाडि केही रोकिएका आफ्ना बाणीहरू, आफ्ना व्यवसायहरू, आफ्ना व्यापारहरू, ऋणहरू, धनहरू, लेनदेनहरूका विषयमा तत्काल केही वाक्य फुटाउन सकियोस् भनेर त्यो हाम्रो तत्कालीन चाहिँ अक्सिजन हो कि तुलसीको रुखले धेरै अक्सिजन प्रदान गर्ने भएको झट्टपट्ट लल्लो वाक्य बस्न लागिसक्यो, तुलसीको मठा लैजाऊँ, केही वाक्य भए बोल्नुहुन्छ भनेर हाम्रो तत्कालीन अवस्थाको मान्छेले ल्याइएको। त्यो साइन्समा आज जति पनि धर्म भनेर हामी चाहिँ यो विभिन्न होली वाइन स्वाइनले नुहाएर देशलाई चाहिँ अपवित्र बनाइँदैछ। जति पनि मठ मन्दिरहरू छन्, कुनै पनि मन्दिरमा जानुहुन्छ के का लागि? मन स्थिर गर्नका लागि, चार्ज गर्नका लागि, चार्जिङ पोइन्ट हो। आज मात्रै पशुपतिनाथ पुगेको थिएँ म अघि 11 बजीतिर।
इन्डियाको यति धेरै नागरिकहरू आउनु भएको छ, नेपालीहरू यति धेरै। आज हाम्रो एउटा प्रशासनको प्रमुख पनि जानुभएको थियो, वान अफ the नेपालको तपाईँको यो सशस्त्रको, उहाँ गइरहँदाखेरि उहाँले फर्केर आउँदा मैले उहाँलाई सोधेँ, सर कस्तो महसुस भयो तपाईँलाई भने, वाकईमा एउटा खालको चाहिँ छुट्टै इनर्जी। तपाईँको मोबाइल छ, चार्ज सकेपछि चार्ज गर्नुपर्छ पर्दैन, चलिरहन्छ। त्यस्तै जस्तो यो अब नेचर समाज र अहिलेका केटाकेटीहरूको विकृतिको विषयमा म आइपुगेँ कि, किनभने यो समाजशास्त्रले ठ्वाक्क ठाडो उत्तर दिएर तपाईँ ट्वाक्क स्विच अठाएर बिजुली बल्दैन। बिजुली कसरी बल्छ? तपाईँसँग चाहिँ यहाँ यसमा पानी छ, म तपाईँलाई एउटा डेमो दिन्छु, छोटो हेर्नुहोस्, यहाँ पानी छ, पानीबाट बिजुली निस्कन्छ निस्कन्न? निस्कन्छ, देख्नु भएको छ। बिजुलीले मोबाइल चार्ज हुन्छ कि हुन्न? हुन्छ। अब मोबाइल डुबाइदिउँ त चार्ज हुन्छ कि बिग्रन्छ?
त्यो त एनर्जी कन्भर्ट भयो।
हो, समाजशास्त्र के हो त भन्दा sum of the few procedure हुन्छ। सोसाइटी यहाँ आउँदै गर्दा, रन हुँदै गर्दा विभिन्न कालखण्डहरू, विभिन्न प्रक्रियाहरूको बावजुद हामी यहाँ आइपुगेको हो र मानव जीवन पनि त्यसरी आइपुगेको छ। र अहिले बनाउने भन्दा मानव जीवनको विकृति टिकटकतर्फ गयो। हिजो भर्खरै तपाईँ फेसबुकमा बोल्नुहुन्थ्यो, आज टिकटकमा जानुभयो। अब टिकटकभन्दा पनि अझ मच स्पिडको केही आउँछ भने त्यहाँ जानुहुन्छ तपाईँ। बोइलर कुखुरा भए नागरिकहरूसँग इम्युनिटी पावरै छैन। एक दिन व्रत बस्न सक्ने अवस्थामा छैनन्, दुई दिन नखाइकन हिँड्न सक्ने अवस्थामा छैनन्। तपाईँ ब्याकप्याक 12 केजी ब्याकप्याक बोकेर तपाईँलाई एबिसी पठाउने हो भने यो नेपालका नागरिकहरू धेरै जसो आधा बाटोबाटै फर्कन्छन्।
किन भयो त्यस्तो
किन भयो भन्दा खानपान, आहार विहार र संस्कृतका शब्दहरू मुखमा तपाईँको चाहिँ आउन छोडे। आज विश्व अन्तर्राष्ट्रियमा तपाईँको चाहिँ अन्तरिक्षमा सुनिने एउटा मात्रै शब्द हो संस्कृत, जुन अन्तरिक्षमा पनि टिप्छ संस्कृतको फ्रिक्वेन्सी, अरू कुनै पनि भाषा टिप्दैन। यो स्टडीले भनेको, मैले भनेको होइन। शङ्ख घन्टीका धुनहरू जुन छन् त्यसले के गर्छ, सोसाइटी जस्तो अहिले तपाईँले शङ्ख बजाउनु भयो भने यो किरो छ नि, यो किरो आफै भाग्छ। यो प्रकृतिलाई शुद्धिकरण गर्न बनाइएका चिजहरू हुन् ती। त्यो चिजहरूको विषयमा हामीले विज्ञानमा परिणत गरेनौँ राजा, कुरा बुझ्नुभयो कि नै? हामीले विज्ञानमा परिणत गर्नु पर्यो,
भनेपछि तपाईँको आशय के हो भनेपछि संस्कृति, विज्ञान र धर्मलाई चाहिँ सँगसँगै र त्यस अनुसारको बुझाउन सकेनौँ हामीले।
वैज्ञानिक रूपमा लान पर्यो। जस्तो चाहिँ व्रतबन्धका विषयहरू छन्, भागवतका विषयहरू छन्, किरिय बस्दाखेरि किरिय पुत्रीहरूलाई विभिन्न बहानामा चाहिँ तपाईँको चाहिँ पुराणहरू सुनाइन्छ। तर अहिले पुराण सुनाउने हिजो पुराणकै लागि सुनाइन्थ्यो, नछोइकन बस्ने भन्ने संस्कृति थियो नि। त्यो किन थियो त भन्दा कुनै व्यक्ति अल्पकालमा मर्यो, सुन्नुहोस् है घटना, अल्पकालमा बाउ मर्यो 22-25 वर्षमा, भर्खरै त्यति बेला त सानैमा बिहा हुन्थ्यो, 16-17 की आमा छ, सानो बच्चा पनि छ। अब उसलाई चाहिँ छुन नहुने, नुन खान नहुने र कोरामा बस्नुपर्ने र एउटा जान्ने त्यहाँको अब पुरोहित भन्नुहोस्, त्यो गाउँको अलिअलि चाहिँ संस्कृत जानेको अक्षर पढेको मान्छेलाई ल्याएर सुनाउने र उसलाई सम्झाउने, त्यहीँ राखेर छुन नहुने किन त भन्दाखेरि त्यो पीडाले अर्को मान्छे पनि गएर चाहिँ मर्ने। हिजो त सती प्रथा पनि भएको देश हो यो। राजा महेन्द्रले तत्कालीन अवस्थामा फालिदिएर न सती प्रथा अन्त्य भयो, होइन भने त थिएन। आज तपाईँको त्यो बच्चा, त्यो नारीले पनि जीवन नगुमाओस् भन्नको लागि पुराण सुनाइएको। पुराण भनेको के? पुरानो कुराहरूलाई सुनाउँदै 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 घोकन्ते भएर आएको। किन भन्दा अब जे भए पनि संसारमा यस्ता विषयहरू हुन्छन्, पर्छन्, दैवी प्रकोपहरू आउँछन्, अब जीवन बाँच्नुपर्छ, अरू सन्ततिहरूलाई डेभलप गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने मोडालिटीबाट गराइएको थियो राम्रोको लागि। तर त्यसलाई के गरियो? अपव्याख्या गरियो। त्यस कारणले यस्ता खालका विषयहरू चाहिँ हामीले गहिरो अध्ययन, सूक्ष्म अध्ययन गरेर ल्याइयो भने देश र नागरिक परिवर्तन सम्भव छ। तपाईँ हाम्रो पालामा, म त रिमाइन्डिङ 15 इयर्समा देशले कायापलट गर्न सक्छ, तर 2 करोड 91 लाख सबै नागरिकले सोच्नुपर्छ आफ्नो आफ्नो ठाउँबाट। फेरि 10 जनाले चाहिँ भत्काउँदै हिँड्ने, 5 जनाले बनाउँदै हिँड्ने भयो भने देश कहिल्यै बन्दैन।
हस् त, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई र यहाँको टेलिभिजनलाई म विशेष आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा फेरि मिलन हुनेछ। नमस्ते।
दर्शकवृन्द, आजको साझा समयमा हामी विशेषतः नेपाली समाजमा देखिएको मानवीय गुणहरू, त्यसै गरी सुकुम्बासी समस्या समाधानको लागि सरकारले गरेका पहलहरू र अब कसरी सरकार अगाडि बढ्नुपर्छ, नेपाली मानव समाज अब कसरी अगाडि बढ्नुपर्छ लगायतका विषयमा बहस गऱ्यौँ। अहिलेलाई साझा समयको निर्धारित समय सकिएको छ। हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।